हो नि त। एउटा गाउँपालिका अगाडिको गाउँपालिका तपाईँले आफैले भन्नुभयो, एउटा गाउँपालिका अगाडिको ढल व्यवस्थापन गर्न तपाईँले चाहिँ स्थानीय सरकार तपाईँले चाहिँ उम्लिनुपर्छ भन्दा चाहिँ तपाईँले भोट हालेको विचार के अर्थ भयो त भन्नु त?
मैले त्यही भने, मैले हजुरलाई भनेको छु।
तपाईँले काम गर्नु पर्यो।
अब हजुरले सुन्नुहोस् न मेरो कुरा। मैले उहाँहरूलाई यहाँ सहयोग गरिदिनु पर्यो भने होइन, मैले भनेको ठेकेदारसित कुरा गरिरहेको छु, उनीहरूको काम धेरैतिर छ। यहाँ अहिले पिच भएर सडकमा गाडीहरू हिँड्ने अवस्था भएको छ, यतिको पनि अन्त बनाउनु भएको छैन। हामी त्यो काम गर्छौँ, अब केही समय पर्खिदिनुहोस् भनेको छ भने हो मैले। अब त्यो कुरा भन्दाखेरि मैले उहाँहरूलाई भने उहाँहरूको समस्या जे कुरा उठाउनु भने उहाँहरूले उठाएको कुरा त उनीहरू आएर बसेको बेलामा हामी राखेर छलफल गराइदिन्छौँ।
होइन, कति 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 उहाँको वर्षौँदेखिको घरभित्र सुन्नु, घरभित्र ढल समस्या वर्षौँबाट होइन, जमानादेखिको।
जमानादेखिबाट हामी भन्दै आएको हो।
ल तपाईँलाई थाहा रहेन त। अनि
अब त्यो सबैको घरमा पानी पस्ने कुरा मलाई थाहा छ, नभए होइन। अहिले सडक गहिरो, पहिला त के थियो भने यो भल खोलामा अड्दैन थियो, हाम्रो यतैबाट सडकबाट बग्थ्यो। त्यो कारणले सडक हाइट गर्नु पर्यो, यो खोलाको पानी सडकपट्टि नआओस् भनेर सडक डिभिजनले अब हाइट बढाएर सडक बनाइदियो। पुराना घरहरू सबै सडकको तल्लोपट्टि परे, तल्लोपट्टि साइडमा भएका घरहरू अझै डुबान नहुनको लागि त पानीको निकास व्यवस्थित गर्नुपर्छ भनेर उनीहरूसँग हामीले बार बार कुरा पनि भइरहेका छौँ। कतिपय ठाउँमा उनीहरूले गर्दछन्, उनीहरूको प्रायोरिटी पहिला सडक निर्माण गर्ने कुरामा गयो। सडकको काममा अब धेरै दुर्घटना भएर कति ठाउँमा समस्या भइसकेपछि हामीले पनि करायौँ। अहिले सडक लगभग एक हिसाबले हाम्रो एरियामा पिचको काम अब अलिकति त्यहाँ बाँकी छ, तल यतातिर धेरै भएको छ। अब दायाँ बायाँका संरचनाहरू हामीले बनाउनु पर्ने काम हामी गर्छौँ भनेर उनीहरूले भनिरहेको कारणले हामीले धेरै त्यहाँ गएर प्रेसर गरिरहेको छैनौँ।
त्यसमा त तपाईँकै काम रहेछ नि त, साइड क्लियर गर्ने त हजुरको काम रहेछ नि त।
के साइड क्लियर गर्ने?
स्थानीय सरकारको काम हो नि त साइड क्लियर गर्ने त।
साइड क्लियर कहाँ भएको छैन भने के
दायाँ बायाँको त्यो संरचनाहरू निर्माण गर्ने त हजुरकै रहेछ नि त।
त्यो स्थानीय सरकार उनीहरूले गरेका कार्यक्षेत्रभित्र त ड्रेन त उनीहरूले बनाउनु पर्यो नि, सडकको ड्रेन
बनिसक्यो त सडक त, योभन्दा बढी कति बन्ने त अब सडक त?
यहाँनिर बनेर भयो त्यसो पानी पठाइदिनु पर्यो नि काहीँ।
के त यहीँको पनि त व्यवस्थापन हुनु पर्यो नि त अध्यक्षज्यू, त्यो भन्न लाग्यो कि हजुरलाई मैले।
हजुर हजुर, अब हजुरहरू
अब यो तपाईँ मलाई नाफा हुने होइन, मलाई घाटा हुने होइन है। म यहाँ बस्ने होइन, म बस्छु गल्छी गाउँपालिका हुने तपाईँहरूलाई हो।
हजुर हजुर
तपाईँको लागि आवाज उठाउनु त म यहाँ आउने त्यो राम्रो भएन नि त। त्यो भन्न खोजेँ कि तपाईँ गल्ती गरेन हो, हाम्रोबाट भएको गल्ती भयो भन्नुहोस्। अब हामी गल्ती गर्दैनौँ, अब हामीले कसरी अगाडि बढाउँछौँ होइन, गाउँपालिकालाई गल्छीलाई कसरी अगाडि बढाउँछौँ, बजार व्यवस्थापन कसरी गर्छौँ, जनतालाई चाहिँ होइन एउटा राति सुत्दाखेरि पनि कसरी बाढीले लैजानु पर्छ होइन।
ए बर्खामा त हो, हामीलाई
अनि पनि परिरहेको छ बजारको मान्छे यस्तो छ, गाउँमा के होला हालत मान्छेको।
आयोजना हो कि यो राष्ट्रिय गौरवको आयोजना हो।
बर्खामा चाहिँ नानीको कस्तो डर हुन्छ।
केन्द्रीय सरकारकै केन्द्रबाट यो वर्ल्ड ब्याङ्कको बजेटमा।